नेपालको एउटा ठूलो जग्गा काण्डको रहस्य कसरी खुल्यो? आउनुहोस्, यसको भित्री कथा हेरौँ।
यो कथाको सुरुवात कुनै ठूलो होहल्लाबाट भएको थिएन, बरु एउटा सामान्य सूचनाबाट भएको थियो।
खोज पत्रकार दीपा दाहालसम्म एउटा सानो तर महत्त्वपूर्ण सूचना आइपुग्यो।
सूचना थियो चाँदबाग स्कुलबारे, जसलाई देशको शक्तिशाली चौधरी समूहले चलाइरहेको थियो।
एउटा लुकाइएको सत्यलाई बाहिर ल्याउन एक पत्रकारलाई लाग्यो पुरै 5 महिना।
तर सत्य खोतल्ने बाटो सजिलो थिएन, हरेक कदममा अवरोध नै अवरोध थियो।
सरकारी निकायले कागजपत्र लुकाए, मान्छेहरू बोल्न डराए अनि धम्कीहरू पनि आउन थाले। अनुसन्धान गहिरिँदै जाँदा घुमाउ र धम्कीहरू सिधै ज्यानको खतरामा बदलिए।
तर लगातारको प्रयासपछि कागजपत्रले नै धोकाधडीको पर्दाफास गर्न थाल्यो।
आखिर कसरी सरकारी उद्योगको लागि छुट्याइएको जग्गा निजी स्कुलको हातमा पुग्यो?
देखाइयो उद्योग चलाउने भनेर, तर काम भयो अर्कै। वाचा एउटा, काम अर्को।
उकालो मिडियाले समाचार छाप्ने बित्तिकै यसले ठूलो तरङ्ग ल्यायो। निकायहरू तात्नै पर्यो।
नतिजा हेर्दा जग्गा त फिर्ता आयो, तर संलग्नहरूलाई कारवाही भएन। न्याय अझै अधुरो छ।
यो घटनाले खोज पत्रकारिता कति शक्तिशाली र जोखिमपूर्ण हुन्छ भन्ने कुरा प्रष्ट पार्छ।
खोज पत्रकारिता भनेको जे देखिन्छ त्यो मात्र होइन, लुकाइएको सत्य खोज्नु हो।
यस्तो काम गर्न धैर्य, साहस र जनताप्रतिको गहिरो जिम्मेवारी चाहिन्छ।
यस्तो पत्रकारिता किन जरुरी छ? किनभने यसले नै सार्वजनिक सम्पत्तिको रक्षा गर्छ। यो त एउटा मात्र कथा हो। सोच्नुहोस् त, यस्ता कति सत्य हाम्रो आँखा अगाडि नै लुकेका होलान्।